आएछ त ल्याऊ।
दिदीले फेरि जडिया भन्छ भनेर नसोच। हामी चाहिँ आइपुग्यौँ दुब्राबा। फर्स्ट टाइम आएको है, मलाई यो केही नै थाहा थिएन। अनि फर्स्ट टाइम आएको हामी चाहिँ। हामीले एउटा हायर गऱ्यौँ है सेफ। तर म रक्सी खाँदिनँ, म ड्रग्स खाँदिनँ, न रक्सी खान्छु न केही खान्छु। लुगा किन्ने भनेको कि यति बेला हो होइन, जाडोमा 3 सालको एकैचोटि ट्याक्स रिफन्ड लिन्छु अनि कोचको ब्याग किन्छु। मैले यो सोचेको छु, मैले 2-3 सालको एकैचोटि ट्याक्स रिफन्ड लिन्छु अनि कोचको ब्याग किन्छु। को को हुनुहुन्छ मलाई भने कमेन्ट गर्नु ल। ला।
प्रगति त मैले एकदम धेरै गर्छु क्या।
रक्सीवालीले प्रगति नगरी। हेलो एभ्रिवान, सेवा, नमस्ते, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि यो चाहिँ म भ्याकेसनबाट आएर बनाएको भिडियो हो। मैले लुगा चाहिँ त्यही लगाएँ, मलाई कम्फोर्टेबल लाग्यो नि त यो लुगा। सो अनि आज चाहिँ मेरो साथीकोमा चाहिँ मोमो पार्टी छ। अनि उसले मलाई अस्तिको शनिबार नै भनेको थियो, अनि म चाहिँ जानु पाएकै, अस्तिको शनिबार त अफकोर्स बिजी थिएँ, अनि आजको शनिबार चाहिँ भ्याएर चाहिँ अनि उसले अघि नै मेसेज गरिरहेको थियो। अनि सो हामी चाहिँ यहाँबाट निस्कन लागेको। अनि सुरुमा चाहिँ के भन्छ, स्पार जाने, अनि त्यसपछि यहाँ आउने भनेको वेदर पनि कस्तो गडङ गुडुङ भइरहेछ क्या। अनि मेरो कपाल हेर्नु न, आज कति धेरै कर्ली भयो कि, नचाहेको बेलामा चाहिँ धेरै कर्ली हुन्छ, चाहेको बेलामा चाहिँ हुँदैन। सो अनि आज को दिन के कस्तो हुन्छ, धेरै पछि सबैसँग भेट्न लागेको, उसको पनि को को हुन्छ, बहिनीहरू सबैजना हुन्छ। अनि त्यसपछि हामी चाहिँ यहाँबाट जानु लागेको म र रिचा। अनि सुरुमा हामी स्पार जान्छौँ, त्यसपछि आउँछौँ। अनि म त भ्याकेसनबाट त यस्तो काली भएँ, यस्तो काली भएँ घामले डढेर गाइस होइन। मैले यो भित्र यो टी सर्ट लगाएको त मलाई गर्मी हुने रहेछ क्या हो। अनि त्यसपछि त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्याकेसनको भिडियो? अब जस्तो हुन्छ, अब त्यो छिटो छिटो अपलोड गर्नुपर्ने हुन्छ नि त, अनि जस्तो हुन्छ त्यस्तै छिटो छिटो बनाएर मैले चाहिँ अपलोड गरेको छु। सो
भरे आउँदा पनि भ्याउँदिनँ।
रेडी हो?
तर त्यस्तो
कस्तो कलर देखेको यार यसमा। अब यहाँ आएपछि चाहिँ कसरी हेर्छस्?
ओरेन्ज।
ओरेन्ज। कस्तो हुँदैन होला, पानी त देखाएको छैन। ल जाउँ ल, त्यसो भए नजाउँ ल स्पार। जाउँ जाउँ।
त्यस्तो खानेकुरा
चटपटेको लागि छँदैछ। ए, त्यो पानीपुरी भन्दै थियो हौ। ओके गाइस, हामी चाहिँ बाहिर निस्किसक्यौँ। अनि म चाहिँ फर्स्ट टाइम जाँदैछु नि त उसको घर, उसको घर त होइन, अपार्टमेन्ट। अनि मलाई थाहा छैन कि कुन ट्राम चाहिँ, उसले ट्राम त अघि भनेको थियो, अब कुन हो के हो। अनि यहाँ फोन गरेर बुझ्दैछु। हामीले चाहिँ यो किन्यौँ पार्टी गर्न। फेरि क्यामेरा नै मधुरो भइरहेछ। हामी चाहिँ त्यहाँबाट सामान लिएर अनि यहाँ आयौँ कफी खानलाई, म्याकडोनल्ड। कस्तो पन्जुङको झोला बोकेर हिँड्नु कस्तो लाज के। घरमा कस्तो राम्रो राम्रो झोला थियो। आज कस्तो मेरो क्यामेरा नै उयो भइरहेछ, मतलब फोहोर भइरहेछ। रिचा, टिस्यु पेपर छ? टिस्यु पेपर। मेरो क्यामेरै के भइरहेछ क्या। अब चाहिँ अलिकति क्लियर भयो नि, मैले सफा गरेँ नि त। त्यो त्यत्तिकै हातले बोकिन्छ कि, अनि के हुन्छ हुन्छ। म यहाँको कफी चाहिँ अलिकति लाइट हुन्छ होइन। जिब्रै पोलाउनु ल जाउँ। ल गाइस, अब चाहिँ
नहेर्नु है उता।
गाइस, अब चाहिँ हामी गएको प्रतिमाकोमा। यहाँदेखि सबसे लास्ट स्टेसनहरू हुने, कति चाहिँ टाढा हो।
चाहिँ
यो यस्तो घुम्छ, रोकिन्छ, सबै ओर्लिन्छ। चमेली। गाइस, हामी चाहिँ आइपुग्यौँ दुब्राबा। फर्स्ट टाइम आएको है, मलाई यो केही नै थाहा थिएन।
अनि फर्स्ट टाइम आएको हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। अब यहाँबाट कता हो, अब गाह्रो पऱ्यो बुझ्न। यतै जाउँ, यतै होला माथि भनेपछि। आऊ आऊ बहिनी आऊ। त्यो हेलो, कताको साइड हो?
सबै झ्यालबाट देखिरहनु भएको छ अरे। कता? यता?
आहा, यही नजिक हो।
कता? उ दुईटा झ्याल भएको उता हो। ए अँ, देखेँ देखेँ।
देखेँ। म नि अरे। ए नजिक रहेछ नि त स्टेसनदेखि त नि। बहिनी मेरो ब्याग यस्तो तान्दै त माथि। होइन होला हौ।
हो, त्यस्तो देखेँ।
अनि अब हामी चाहिँ पुग्यौँ। यहीँ रहेछ क्या, उसको त नजिकै रहेछ। मलाई मेरो आजको के भन्छ भिडियो बनाउने मेरो मुड त थिएन कि, तर एज अ मेमोरी यो बस कहाँ जान्छ? ए मेमोरी हुन्छ पछिको लागि सबैजना भेटेको। धेरै भयो नि हामी यसरी सबै नभेटेको, पहिले कति मजा गर्थ्यौँ। अनि त्यही भएर यादगार हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु है, अन्यथा नलिनु होला। ऊ भनेर रहेछ मेरो, यसले त टिप्दैन होला क्यामेराले त। आमामामा कस्तो चलाएको ऊ माथि।
गाउँकै जस्तै है, गाउँकै जस्तै।
हँ गाइस, को को बस्नुहुन्छ दुब्रवामा? म चाहिँ फर्स्ट टाइम आएको।
हेर्नु न,
हँ अँ कस्तो कस्तो भन्नु यसलाई,
जस्तै नि,
कस्तो खालको ठाउँ के?
तर बालकनी पनि रहेछ।
मेन त रोडै तर।
घरै हो कि क्या डल्लै घरै लिनु भएको छ क्या डल्लै।
हँ होइन, हामी भित्र पुगेर भेटौँ ल।
यहाँदेखि अनि अर्को ठाउँ जानु पनि काम एकदम अलग्गै अलग्गै डाइरेक्सनमा क्या।
त्यो पनि उता उयो प्रेचको, ए प्रेच हो त्यो टोटल्ली नि उतै।
हाई, एकछिन नकराउनु, यताबाट जाने होला।
अँ ठिक्क फेरि हेर न तल पनि क्याफे रहेछ नि। फेरि चाहिँ हाम्रो यस्तो भएको भए त कति खान्थ्यो भन्दा हाम्रो पनि तल क्याफे नै छ।
कति यहीँ बस्नु
हाई, ओइ यहीँ रहेछ त अनि, यहीँ रहेछ त अनि।
यहीँ होला
को को छौ?
म सुन्ता भाइ बहिनी।
यहाँ हेर हेर कति काम गरेको मेरो भाइ।
मोबाइल भ्लगमै चलाउनु।
दाइ हाई भनिदिनु न यहाँ। दाइले त मलाई कस्तो
लजाएर
दाइले त मलाई कस्तो हाँस्छ होला।
गर्दै।
के काम गर्नु भन है, के काम गर्नु भन है। फेरि भ्लगमा म फेरि पाहुना बोलाएर भक्कु काम लगायो भने।
आज छुट्टी, आज र भोलि।
यो अस्ति विक नै थियो, अब सक्यो।
ए ए ए भ्याकेसन।
अँ
ओहो, साँच्चै त भ्याकेसन कहाँ देखिरहेको थिएँ मैले समुद्रतिर।
ओइ पानी ल्याउनु न।
कुन कुन ठाउँ जानुभएको थियो?
के पो होइन बोदिचे ल यहाँ दुब्रो आएर त यहीँको भएछ म।
बोलिदिन्छु।
बोदिचे, म नि बोदिचे पुगेँ।
तिमी कहाँ गएको थियौ? तिमी पनि दिएको थिएँ मैले।
ए ए ए बस्ने गरी गएको।
हामी बस्ने गरेको तिमीहरू र
बस्ने गरी वान नाइट जानुभएको थियो।
कसो भयो? कहाँ के के खायो तिमीहरूले खाना?
मेरो त त्यो के भन्छ त्यो यो ए त्यो पौडी खेल्दाखेरि क्या त्यो खुट्टा काटेर अनि त्यो यो हुन्छ नि त्यो समुद्रको यत्रो यत्रो किरा त्यो
धन्यवाद।
अँ
काँडावाला त्यो छिरेको क्या यतापट्टि।
ला त्यो काँडावाला त ऊ हो नि, त्यो निक्ल्यो कि निक्लेन?
ला स्टारफिस होइन हौ, ऊ
अँ
सिपी
सिपीको को उयो त्यस्तो
सिपी होइन हौ।
होइन, त्यो काँडावाला भनेको
खोल।
अँ काँडावाला क्या।
तिमीले पुरै त्यो त एकदम ऊ बस्छ नि फेरि खिल कि के।
धन्यवाद सबैले गर्दा।
तिमीले
यति मात्रै त्यो दिदी पनि आउनुहुन्छ?
नआउने रे, ऊ सेसन नानाको छुट्टी रहेछ आज, अनि ऊ बस्न
अँ तिमीलाई जस्ट देखाउनलाई भिडियो बनाएको होइन, केही पनि पाएन मैले यति ल्याइदिएँ।
भगवान् कति खाइन्छ।
अनि
बर्थडे
बर्थडे बोयलाई
आमा
के ल्या।
ल भाइ औषधि आएछ त ल्याऊ।
दिदीले फेरि जडिया भन्छ होला नसोच।
नपर्ने थियो।
ल welcome bubble gum.
छोडिसक्यो खानलाई यो त यत्तिकै हो, सजाएर राख्ने हो।
अब औषधि हो यो।
औषधि हो।
औषधि इति इति ल है भाइ, फेरि सबै टेन्सन भयो भने सबै नखानु फेरि।
छोडेको खानु।
प्रायः सबैले छोडिसक्यो, थोरै थोरै औषधि जस्तै हो।
थोरै थोरै मात्रै हो औषधिको रूपमा।
कस्तो घुप्टेको
यस्तो।
अर्को पनि बनाइहाल्नु अनि
ठुलो भएन दिदी हो। के भयो, ऊ त बोल्दै बोल्दैन त आज त।
बहिनीले त ठुलो बनाइहाल्छ।
मुढ।
होइन, भिडियो बनायो भने लाज लाग्छ होला।
होइन। ए
सक्यो, भर्खरै सक्यो।
म अघिदेखि बोलेकै छैन त।
ल म म्युट गरिदिन्छु।
म त सुनिरहेको अब त चाहिन्छ।
अन्त भुक्ने जस्तै भएछ त। ल हामी चाहिँ यहाँ मोमो बनाउँदैछौँ, मन्दिर आयो होला।
ए यहाँ सकिएछ।
गाइस, बास्ना सुन्ने अनि छिटो छिटो बनाउने है।
त्यसपछि भोक बढ्छ नि त।
बास्ना सुन्दै सुन्दै सुन्दै।
मेरो त यहाँ सिधै नै
छिटो छिटो।
सुरुमा चाहिँ हल्का गुलियो आयो भने पछि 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 नि त्यो बियर खाएपछि
यस्तो वाइट वाइट मिलेछ भाइको र सेफ जस्तै भएछ।
सेफ, हामी सेफ, दुईजना सेफ।
ल ल।
ए उसको पनि सेफ चाहिँ रहेछ।
म चाहिँ भर्खर सुतेर उठ्छु।
होइन
ऊ चाहिँ बाहिर गएर आएको, ऊ चारजना सेफ, हामी चाहिँ ऊ बाहिर गएर आएको, म चाहिँ सुतेर उठेको भर्खर।
अफिस गएर आएको तिमीहरू, मिटिङ गरेको, मिटिङबाट आएको होइन?
होइन, म त सुतेर उठे हो। रिचा चाहिँ मिटिङ गएर आएको।
भाइ त अग्लो भएर टाउकै आउँदैन,
क्यामेरामै आउँदैन।
अलिक थोरै तल गर्नु।
निहुरिन्छौ
यस्तो गरेर
यतिकै भइहाल्यो नि। तर फेरि अनुहार नआउँदो रहेछ, केही छैन।
अनि फेरि त्यही भएपछि फेरि
यता बनाएको मात्रै आयो भने भइहाल्यो नि, केही छैन, केही।
के गर्नु?
त्यही त हो नि।
म साँच्ची भनेको ए म तिमीहरूलाई भन्छु, एक मनले सोच्छु कि म अब कमाउनुपर्छ जमाउनुपर्छ भन्ने सोच आउँछ, फेरि मैले रमाउनु फेरि पछि गएर यो फेरि रमाउनै पाउँदिनँ जस्तो लाग्छ।
रमाउनु पाउँदैन तर जमाउँदैन पनि, त्यही हो।
होइन, ब्यालेन्स गरेर हिँड्नुपर्छ।
ब्यालेन्स अलिक गाह्रो हुन्छ।
मलाई चाहिँ आफूमा केही कम्प्रोमाइज नगरौँ, आफूले पनि खुसी हौँ, आफूलाई जे मन लागेको चिज पनि गरौँ।
हो, त्यो गर्नुपर्छ भनेको नगर्ने होइन।
त्यो पछि गएर म गर्छु भनेर नि पाइँदैन नि त त्यो कुरा।
खाएको होइन, ए
अब अहिले पो यस्तो छ, अब नानी भएपछि म लाउँछु खुवाउँछु भने
पछि गएर रिग्रेट चाहिँ हुनु भएन, म यो गर्न सक्थेँ, यसरी हिँड्न सक्थेँ, तर मैले हिँडिनँ भन्ने खालको हुन्छ क्या।
कान्छ क्या राम्रो भयो क्या।
अब ठाउँमा छ होइन, पछि गएर अब मलाई चाहिँ रिग्रेट चाहिँ नहोस् मेरो कुरा। अब एउटा बच्चा भएपछि आमाले कतिवटा कम्प्रोमाइज गर्नुपर्छ।
बच्चा भएपछि त्यही अहिले पोस्टमार्टम गरेर ऊ सुसाइड गरेको हेर न।
अनि पछि गएर है मैले किन गरिनछु हिँडिनछु भन्ने नहोस्,
मलाई कति राम्रो लाग्थ्यो हौ त्यो केटी।
भित्रभित्र उयो हुनुपर्छ होइन, हुन्छ।
टाइम टु टाइम चल्ने मेरो चाहिँ
भिडियो
तर त्यो सानै थियो,
माइन्ड त्यस्तो है।
म त हेरेको त्यसको भित्रभित्र गएर नि कि पछि है त्यो मरिसकेपछि कि कति धेरै कमेन्टहरू लाइकहरू आएको कि झ्याउ।
22-23 24 वर्ष जस्तो थियो।
त्यही त हो, जिन्दगी सबैको एउटै हो।
तर मिस गरिरहेको छु भनेर।
सुनिता, ए तिमी यतै आऊ ल, यो बनाउनलाई सकाइहाल्नुपर्छ क्या।
अब आउनु ल, तर यो पनि उयो भयो क्या।
ल बनाइहाल्नु, बनाइहाल्नु।
या यो धेरै भयो क्या।
ल सीता सोल्टिनी, ल छिटो हालिदिनु सोल्टिनी।
ल हामीले एउटा हायर गऱ्यौँ है सेफ।
एउटा सेफ।
आउनु न यहाँ,
पोके मान्छे।
खाना खाएको छैनौ?
हजुर, खाना हामी त बिहानदेखि
खाना
ल हाम्रो त होइन यो त हाम्रो त होइन यो।
दौडा दौडै दौडै दौडै, मतलब बिहान गयौँ, भोलिको लागि मासु लिन गयौँ, बिहानै उठेको 8 बजे, अनि मार्केट गयौँ, सिधै यहाँ आयौँ, त्यसपछि फेरि माथि गयौँ, माथि टाइम यत्तिकै सक्यो।
यो तिम्रो हो। अब तिमी नेपालमा त कति महँगो पर्ने नि यतिकै, कति पर्छ खान भाइ यतिकै? नेपालमा महँगो पर्दैन?
नेपालमा पर्छ होला 3-4 हजार, 5-6 हजार,
पछि पाला आउने बित्तिकै अनाउन्समेन्ट आइहाल्यो।
3-4 हजार है भगवान्।
5-6 हजार कति पर्छ?
एउटै त हो नि हौ, कम्पेयर गर्दा त कति डिफ्रेन्ट हुन्छ र यहाँ र
हुन्छ, 2000 2500को डिफ्रेन्ट हुन्छ होला।
त्यत्रो हुन्छ है ड्रिङ्क्समा
5-6 हजार कति पर्छ नेपालमा?
हुन्छ नि,
एउटा रक्सीको बोतलमा।
त्यही भएर त नि यहाँबाट लिएर जान्छ त मान्छेहरूले।
यहाँभन्दा चाहिँ महँगै पर्छ।
मान्छेहरू नेपालमा त्यही महँगो लाग्छ अनि किनेर खाँदैन नि।
6,000, 6-7 हजार कतिमा लगेको मैले उता।
अँ
तर म रक्सी खाँदिनँ, म ड्रग्स खाँदिनँ, न रक्सी खान्छु न केही खान्छु।
ए खान्छ है खान्छ।
मैले खर्च गर्ने भनेको सिर्फ ममा मात्रै हो के। मतलब ममा मतलब
म म
मममा के मममा।
लुगामा अनि अरू केमा खर्च गर्छु है?
लुगामै।
मेकअप,
मेकअप
कस्मेटिक्स।
उयो लुगा लाउनुपर्छ कि लगाउनुपर्छ, समीरले देखेको हुँदैन कि यो कहिले किनेको, छक्क परिरहेको फेरि ट्याग पनि ननिकाली राख्छु कि।
बिचरा भाइको पैसा।
हाम्रो भाइको पैसा।
बिचरा मेरो भाइको पैसा त्यहाँ लुगा मात्रै खर्च गर्दो रहेछ है।
तर प्रायःनिर डिस्काउन्टहरू धेरै किन्छ, जारातिर त भइहाल्छ।
दिमाग लाउनुपर्छ त।
नजिक छ नि त सट्ट।
जतिखेर गयो नि
जतिखेर गयो अनि कतिखेर सेल रहेछ, कतिखेर ऊ रहेछ थाहा पाइन्छ।
लुगा लुगा किन्ने भनेको कि यति बेला हो होइन, जारामा डिस्काउन्ट हुन्छ।
सेलमा हो त नभए अहिले
समरको विन्टरमा, विन्टरको समरमा किन्नुपर्छ क्या। अब मैले यो सर्टहरू हेर न, कस्तो राम्रो छ, 20 युरो 19 युरोमा पाउँछ। अनलाइन सपिङ गर्नुभन्दा अफलाइनमा कति त्यो सिनहरूतिर एक एक युरो हुन्छ भने जोड्ने बेलामा 50 युरो भइरहेको हुन्छ।
50।
अँ हो कि त्यस्तै हुन्छ। 50 युरो 100 युरो मैले दुईचोटि 100 युरो 99 99 दुईचोटि।
उयसहरू त
बरु अफलाइन गयो
एकैचोटि किन्दा धेरै आउँछ भन्ने हो मतलब, तर
ड्याङडुङ किन्यो एउटा राम्रो
अनलाइनको त म त विश्वासै लाग्दैन।
मैले एकचोटि के स्क्याम गरेको थिएँ।
भाइको यत्रो प्यान्ट आएको थियो, भगवान् हाँस्दा हाँस्दा।
यत्रो क्या, यत्रो क्या कम्मर यत्रो ठुलो, यस्तो उभाउँदाखेरि यति माथि गयो।
मान्छे यहाँ अनलाइनमा फोनमा स्क्याम भएको छ।
उसको फोनमा के अरे इट्टा कि के हो कि ग्लास, अँ सेरामिक कप मोबाइल हालिदियो अरे, लास्टमा त पैसा दिएर गयो छैन
कप कस्तो राम्रो छ, यत्रो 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 सानो सानो होला तिनवटा कप।
ग्लास
ग्लास कप
त्यस्तो अनएक्सपेक्टेड उसमा 40 समथिङ।
कति पैसा दिएर खाएको थियो? 240।
त्यति बेलामा के भन्छ, मलाई कहाँ कहाँबाट पैसा आएको थियो, कहाँ कहाँबाट भन्दा नि
हाम्रो ऊ ए होइन,
हो कम। अनि त्यसपछि अनि मैले उसमा काम गरेको थिएँ क्या,
सदुपयोग गरिदिएको
ट्याक्स रिफन्डमा सदुपयोग गर्छु।
के भन्छ
ट्याक्स रिफन्ड कसैको आएन आयो?
के भन्छ एक्स्ट्रा कामलाई के अरे
खै पार्ट टाइम
मेरो त कति म एकचोटि भएर एकचोटि मात्र भएर
पार्ट टाइम पैसा के गर्नु। अनि तर मेरो नयाँ लन्च भएपछि नै किन्ने विचार थियो।
रिना ऊ आयो ट्याक्स रिफन्ड
हामीले भरेकै छैन,
भरेनौँ हामीले।
किन
त्यही एक वर्ष भऱ्यौँ त्यति हो।
ए त्यो टाइमै पाएन।
मोबाइलबाटै भर्नुपर्छ नि,
ले
मोबाइलबाटै हो मैले पनि गरेको त
गयो तिमीहरूले भऱ्यौ?
फोनबाटै
भऱ्यो फोनबाटै।
अनलाइन
दादाको त आएन त नि आन्टी, फोनबाट गर्दा अनलाइन गर्दा आएन समुदायको त।
ट्याक्सी म 2-3 सालको एकैचोटि ट्याक्स रिफन्ड लिन्छु
कस्तो आएन?
हुँदैन,
अनि कोचको ब्याग किन्छु।
2-3 सालमा हुँदैन।
मैले यो सोचेको छु, मैले 2-3 सालको एकैचोटि ट्याक्स रिफन्ड लिन्छु अनि कोचको ब्याग किन्छु।
हामीले आन्टीले 2-3 सालकै भर्नुभएको त आयो त।
कस्तो दुई दिन बुझिनँ।
मतलब आन्टी 2023 मा
यो वर्षको गरेन भने अर्को वर्ष एक्सपायर हुन्छ भने जस्तो लाग्यो।
न न आउँछ।
आउनुभएको हो, तर 2 वर्ष 23, 24को 24को भर्नुभएको।
मैले 23 र 24को भरेको थिएँ, 23को छिटो आयो, 24को अलिक ढिलो आयो।
अब यो वर्षदेखि रुल चेन्ज भयो भने थाहा छैन, तर आन्टीले त्यसरी
भयो भने फेरि सपना टुट्यो
होइन तर यहाँको मान्छेहरू प्रायः चाहिँ कतिको नेपालीहरू
कोचको ब्याग गयो।
गयो।
कतिको आइसक्यो हाम्रो चाहिँ
हामीले त भरेनौँ के,
मेरो त अगस्त अगस्त कि सेप्टेम्बरतिर आउँछ।
मेरो त एक वर्षको 200 समथिङ आएको थियो।
अस्ति नेपाल आएको थियो,
ए तिम्रो
मेरो त अक्टोबरमा आएको
नेपाल हो, आउँछ त्यस्तै बेलातिर आउँछ।
अक्टोबरतिर
आएको थियो, त्यो नि कति 2 महिना कतिको मात्रै।
लु लु गाइस, हामी चाहिँ धमाधम मोमो बनाएको बनाइछौँ अनि यिनीहरू गफ गरेको गरेछ अनि मजा आइरहेको छ है।
गफ गरेको टेन्स अफ गरेको गफै गर्ने हो
धेरै पछि सबैजना
भेला भएर।
म कति धेरै गोरो देखेको
भेला भएर
छुट्टिएको थियौँ मेलामा,
लाइट आउँछ नि, यहाँ आऊ न, कस्तो राम्रो लाइट आइरहेको
आउँदिनँ म।
मेलामा छुट्टिएको थियौँ सबैजना भेला भएर।
खै त्यो अङ्कलहरूकोमा मात्रै छ आन्टी,
त्यो क्लिप्समा हाल्नु ल, यस्तो गरेको म यस्तो गरेको यस्तो कालो मोमोको डल्ला
त्यही चाहिँ अगाडि राखिदिने, के भन्छ के भन्छ त्यो अगाडि, अँ
थम्बनेलमा।
पहिला त मोमो खानु मन लाग्थ्यो नि, त्यता आउँछ हामी झन्।
थम्बनेल।
अङ्कलहरूमा घरमा खाँदैन थियो भन्नु।
कालो केटीले सेतो
हामीले चाहिँ गोरो गोरो भएर होला, ए सेतो सेतो भएर होला, कस्तो यो उज्यालोले टल्किरहेछ क्या।
हो र?
तिमीहरू त गोरो छ, टल्किहाल्छौ, कालोलाई पो गाह्रो छ त।
What about
माया लामा तामाङ ठक्कर
दिदी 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 दिदी
के हो मोबाइल पनि यसको ल ल ल
त्यो भाँच्यो गयो अस्ति।
अब झन् गोरो आयो हामी। स्वागत छ तिमीहरूलाई। बसी बसी कस्तो राम्रो भाँडा।
धन्यवाद।
यो केकको हो कि तर त्यो कस्तो खालको मलाई ठिक लागेन जस्तो है।
पेस्ट्री मतलब उयो नि, मतलब प्लास कस्तो टाइपको भन्नु, मतलब पातला क्या हेर्नु न, त्यो टिन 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 हुन्छ नि।
टिन टिन
हामीले चाहिँ यति धेरै बनाइसक्यौँ, सकियो बनाएर।
मोमो बनाइदिनु बोल्यो है।
अब चाहिँ जस्ट पाक्ने मात्रै छ है पालो।
हुन्छ।
खाने हो मोमो।
म त लुकाइदिन्छु।
भाँडा पनि कस्तो राम्रो के।
क्युट है। यो कहिले नि पखाल्नु त्यो चाहिँ पर्दै पर्दैन। यो पहिला काटेर मान्छे यति खाने
अब चाहिँ के बनाउने अरे? चटपटे।
काँक्रा हो यो? कति चाहिँ हाल्नु?
छ के काँक्रा मिठो लाग्न थालेछ भाइ।
ए यो तिम्रो उहाँको आइना हो नि घरको?
आफू किनेको होला नि।
कत्रो रहेछ नि त यो त। आम्मामामा।
एक दिन सफा गर्छु, फेरि यस्तो बसिहाल्छ, यता किचनपट्टि भएर यस्तो बसिहाल्छ।
ए तेलको नि?
सबै फेरि सफा गर्छु, फेरि बस्छ। एक दुई दिनमा बसिहाल्छ।
अँ बरु हेर्छौ होला तर नत्र हुनु न।
रुमहरू तर गोटाइछिन मेम्बरलाई बसिरहनु भएको।
हुनुहुन्छ दाइ।
हुनुहुन्छ।
यता चाहिँ बहिनीको।
हाम्रो मेरो बहिनीको यहाँ पछि कम्पनीको अरू पनि राख्ने हो भनेर क्या यहाँ अरू मान्छे आउँदा
आम्मामामा को ए यो कम्पनीले दिएको हो यो रुम?
अरू पनि आउँछ। अनि अब
कत्रो रहेछ रुम। फेरि हेर्नु न यहीँबाट टक्क देख्दो रहेछ नि त बाहिर।
अब त ठिकै छ। मैले मेरो मेसिनको कपडा धुँदाखेरि
यहाँबाट चाहिँ टक्क बाहिर देख्दो रहेछ। कस्तो राम्रो हाम्रो नेपाली दाजुभाइहरू होला। को को हुनुहुन्छ मलाई भरे कमेन्ट गर्नु ल चिनेर। यो दुब्रबामा को को हो यसरी हिँड्नुहुने मलाई कमेन्ट गर्नु ल चिन्नुभयो भने, आफूले आफूलाई चिन्नुभयो भने। ओके ल हामीले चाहिँ मोमो पनि पकाइसक्यौँ, बनाइसक्यौँ उयो गरेर। मैले चाहिँ अझै हात पनि धोएको छुइनँ। अनि अब चाहिँ यहाँ अनि चटपटे बनाउँदैछ। अनि म त भुत जस्तै भइसक्यो कपाल त। हात धुन्छु ल म यहीँ गर्छु। यहाँ चाहिँ बसेर खाने बनाउँदैछ है। यहाँ बसेर खाने ठाउँ जग्गा। म चाहिँ बसिहालेको है, तर कस्तो टाइट भइरहेछ पेन्ट उयो लगाएर क्या। कत्रो कत्रो रुम रहेछ हौ। बाहिरको गाडीहरूको आवाज पनि पुरै आउँदो रहेछ, ट्रामको आवाज पनि आउँदो रहेछ होइन। ट्राम पनि यहीँ रहेछ नि त।
यस अब त्यहाँनिर बस्नु ठाउँै पुग्दैन।
कति जा
यहाँ सबै ल्याइसकेको।
म यहाँ बसिरहेको छु ल, पालै पिलो ल्याऊ ल। चप्पल खोल्दै लाउँदै। के वाली तिमी चाहिँ? ला
प्रगति त मैले एकदम धेरै गर्छु क्या।
रक्सीवालीले प्रगति नगरी। कतिवटा उयो सबैले एउटै खान्छ फ्लेभर?
एउटै। अघि वाटरमेलन ट्राई गरेको।
मिठो थिएन? ए अघि नै ट्राई गरिसकेको।
होइन।
ल अब चाहिँ हामी सबैजना भेला भएर खाने। यो क्यामेरा कता जाने?
ए
यहाँ हेर न समस्बी, तिमी पनि समस्बीमै झरेको
होइन, त्यो अब पछि खाने हो। अब यो मोमोसँग
के मसँग? कत्रो चाहिँ लुगा। सुरु भयो भनेर अलिअलि अघिको भन्दा हाँस्न थालेको छ है। अघि त
अब अनुहारै उज्यालो
Oh my God. ओइ खोली पनि हालिदिन्छ फेरि एकजना।
ध्यान ध्यान ध्यान
यस्तो हान्ने हो कि के हो ड्याममा?
फेरि फेरि खोला त एउटा।
ए यस्तो देखाउनुको लागि
हाम्रो चाहिँ रेडी हुँदैछ।
मलाई खानु मन लागिहाल्यो। खाए ल।
खाऊ न खाऊ, तिम्रै लागि हो।
Birthday boy.
Juice जस्तै छ खाउँछु।
अस्ति एक सुरु भएको त।
कता हो दुईजना?
मिठो भएछ है।
घुम्ने खालको
ल हामी त खायौँ, खाएँ ल खाइसकेपछि। ओके गाइस, हाम्रो चाहिँ पार्टी सक्यो। अनि खाँदै गफ गर्दै कस्तो रमाइलो भयो क्या, कति बाद सबैजना भेटेर गफ गऱ्यौँ अनि रमाइलो भयो। ल गाइस, अब चाहिँ हामी घर जान लागेको। अनि यहाँ चाहिँ कस्तो राम्रो उज्यालो आउँदो रहेछ क्या किचनमा चाहिँ है। अनि आजको भिडियो बनाउनु चाहिँ मैले मेमोरी हुन्छ भनेर भिडियो बनाउनु खोजेको थिएँ र हामीले यति धेरै गफ गऱ्यौँ अनि त्यो भिडियो नै बनाउन बिर्सेछौँ क्या। ल चाहिँ पानी पर्दैछ।
हुँदैन।
विशाल, तिम्रो छाता छ?
छैन।
छैन।
पर्दैन हौ हामीलाई।
ऊ पर्दैछ।
त जाँदा हुन्छ होला।
पानी ला 7 पो बज्यो, तिमीले त अघि 6 भन्दै थियो त।
अँ।
7 बज्न आँट्यो।
ए अँ, ऊ समेतले।
अनि अब चाहिँ हामी घर जान लागेको।
समीरले होइन, दिनाले चाहिँ खाना।
अनि मलाई जडिया बनाउने।
कहाँ झऱ्यो जुस?
ल अब चाहिँ हामी जाने। यस्तो मिठो मोमो खुवाएकोमा सबैजनालाई धन्यवाद। झगडा नपर न,
झगडा नपर न।
गाइस, म चाहिँ बल्ल हामी चाहिँ घर आयौँ। त्यत्रो सामानहरू त्यहाँ किन्यौँ ओऱ्यौँ अनि यस्तो भिड थियो क्या त्यही हिमालयन चाहिँ। अनि भिडियो पनि बनाउनु पाइनँ त्यहाँदेखि आउँदा, अनि पुरा भिड थियो। अनि म चाहिँ आएर भिडियोहरू एडिट गर्नु पनि थियो अस्तिको, अनि भिडियो एडिट गर्दैछु। अनि त्यही हो, आजको दिन कस्तो भयो भन्नुपर्दा ठिकै भयो, नर्मलै भयो, रमाइलो भयो, धेरै पछि रमाइलो गरेको। सो त्यही हो। Thank you for watching guys, bye bye. मेरो यति धेरै भिडियोहरू पेन्डिङ छ, भिडियोहरू एडिट गर्नुपर्ने छ। Bye bye.